हस्, मेरो नाम जनार्दन ढुङ्गाना हो। मेरो नातेदार हुनु, मेरो बन्धु हुनु, मेरो पत्र।
छानबिन गर्नु त अब सरकारले अहिले गरि नै रहेछ। यसलाई नाटकीय रूपमा एउटा फिल्मी कथा जस्तो नबनाइकन चाहिँ 5 दिनदेखि म्याद नबढाइकन चट्ट निष्पक्ष छान। रवि यदि दोषी नै हो भने उसले सजाय भोग्नुपर्छ। रविको ठाउँमा जो एबिसी जो कोही दोषी देखिन्छ सजाय भोग्नै पर्छ। त्यो कानुनी राज्य नेपालमा जो यहाँ जसको शक्ति उसको भक्ति भन्ने कुरालाई चाहिँ त्यो ट्रेडलाई हामी भङ्ग गर्नुपर्छ, म यो भन्न चाहन्छु।
धन्यवाद समय दिनुभएकोमा।
हस् त, धन्यवाद।
नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
दर्शक महानुभावहरूमा आज विशेष गरेर आज चितवन जिल्लाको जुन त्यहाँ रबि लामिछानेको विषयमा इङ्गित गरेर यहाँ हामीसँग हुनुहुन्छ कलाकार विनोद राई, उहाँसँग थोरै रबि लामिछानेको बारेमा कुरा। रबि लामिछाने जुन थुनामा परिरहेछ त्यो विषयमा तपाईँले अहिले धेरै चर्चाको विषयमा आइरहेको छ, तपाईँलाई के लाग्छ?
सर्वप्रथम त हजुरको यो फेमस अनलाइन टिभी र यो च्यानल टिमलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक श्रोताज्यूहरूमा मेरो सेवाहरू नमस्कार भन्न चाहन्छु। जुन अहिले रविजीको यो काण्ड जुन कसैले षड्यन्त्र गरेको यो एउटा मुद्दा प्रकरण छ, यसमा एउटा छापामार शैलीमा नेपाल प्रहरीले पक्राउ गरेर जुन चाहिँ उहाँको सञ्चार वर्कसप एरियाबाटै स्टुडियो एरियाबाटै पक्राउ गरेर चाहिँ सम्मानित जिल्ला अदालत चितवनमा पुर्याइएको छ र अहिले पूर्वपक्षको थुनामा राखिएको छ। योभन्दा अगाडि भाद्र 3 सम्म थियो, त्यसबाट 5 दिनको म्याद थप गरेर आलटाल गर्ने काम गरेको छ भन्ने कुराहरू यत्रतत्र छ। र यो सन्दर्भमा मैले भन्नुपर्दाखेरि नेपाल प्रहरीले आफूले शङ्का लागेको अवस्थामा उहाँहरूको चेन अफ कमान्ड अनुसार, माथिको आदेशअनुसार कुनै जनताप्रति कुनै महानुभावहरूप्रति चाहिँ अनुसन्धान गर्नु पाउने अधिकार उहाँहरूको छ। उहाँहरूको त्यो एउटा त्यसैमा उहाँहरूले एउटा कोर्स गर्नुभएको छ, तालिम गर्नुभएको छ, त्यसैमा एउटा मास्टर डिग्री गर्नुभएको छ, त्यो उहाँहरूको क्राइटेरियाको कुरो हो। र हामी अपेक्षा गर्छौँ कसैलाई वारेन्ट गरेर प्रहरीले कस्टडीमा पुर्याएपछि हिरासतमा राख्दाखेरि अमानवीय व्यवहार चाहिँ कहिले पनि प्रहरीले नगरोस्, तर यदा कदा कतै अमानवीय व्यवहार पनि गरेको देखिन्छ। मानवीय व्यवहार गर्नु नै प्रहरीको प्रथम परम कर्तव्य हो जस्तो मलाई लाग्छ र मानवीय जति पनि मानव अधिकारवादीहरू पनि त्यसकै लागि लडिरहेछन् अहिले। अर्को कुरो, उहाँको पक्ष विपक्षका मान्छेहरू यत्रतत्र छरिएका छन्, उफ्रिएका छन्, अहिले जुलुसहरू निकालेका छन्। शान्तिपूर्ण जुलुस लोकतन्त्रमा निकाल्न पाइन्छ, विद्रोह गर्नु एउटा जनताको अधिकार हो भन्ने चाहिँ कसैको एउटा समर्थन गर्नु पनि पर्छ। तर रविजीको बारेमा भन्नुपर्दा म उहाँको समर्थक पनि होइन, उहाँको विद्रोहीहरू, उहाँको विरुद्धमा उत्रेका मित्रहरूको म समर्थक पनि होइन, म बिचमा न्युट्रलमा छु। यसमा मैले भन्नुपर्दाखेरि उहाँको पर्दा पछाडिको कामहरूलाई अहिले इङ्गित गरिएको र कति उहाँको विरोधीहरू जन्मिरहेछन् अहिले। र यसमा चाहिँ उहाँको पर्दा पछाडिको कामलाई चाहिँ हामीले ननिहालौँ, नहेरौँ र त्यसमा चाहिँ न्याय नगरौँ, जजमेन्ट नगरौँ भन्छु म चाहिँ। किन त्यसको लाइसेन्स, त्यसको इजाजत हामीसँग छैन। त्यो सम्बन्धित कानुनी राज्यमा नेपाल सरकारले जुन पारित गरेको जनताको सिग्नेचरबाट चाहिँ भेला पारेर चाहिँ संविधान बनाएको कुराहरू छ, त्यो संविधानको कदेखि ग्यासम्मको धारा उपदफा को सबै पोइन्टहरूले चाहिँ त्यो हेर्छ होला नि त, होइन?
र एउटा बोल्दै गरे पनि बिचमा रोक्नु चाहेँ।
अनि
र यो जुन प्रशासन पुलिसहरूले चाहिँ धेरै जनतामाथि हमला गरिरहेछ, जनतामाथि एकदमै ज्यादती गरिरहेछ भन्ने कुराहरू पनि प्रत्यक्ष देखिरहन्छ। र त्यसरी पुलिस प्रशासनले पनि जुन जनतामाथि त्यसरी ज्यादती गर्नु मिल्छ?
अब भन्नुपर्दा त थोरै म जोड्छु रबि लामिछानेजीको बारेमा कुरा गर्नुपर्दाखेरि यो अहिले प्रहरीले पनि हस्तक्षेप गरेको, यसमा लाठीचार्ज गरेको, बाइफोर्स जबरजस्ती बाइफोर्स गरेको, अस्पतालमै चितवनको अस्पतालमै भित्र छिरेर चाहिँ एउटा वृद्ध महिला आमालाई पनि लाठीचार्ज गरेको भिडियोहरू हामीले त्यो फुटेज भिडियोहरू प्रत्यक्ष हामीले देख्न पाइन्छ विभिन्न अनलाइन पोर्टलहरूमा र युट्युब च्यानलहरूमा आइरहेछन् अहिले, होइन? अर्को कुरो यो रविजीसँग चाहिँ अब प्रचण्ड पनि जलेको, अनि नेपाल प्रेस काउन्सिलको जुन चाहिँ ऊ बेलाका तत्कालीन किशोर श्रेष्ठ भन्ने चेयरम्यान अध्यक्ष पनि जलेको, आरिसले जलेको, रिसले मातिएको, उसँग सनक चढेको रविसँग, रेणु दाहालले पनि प्रचण्डको छोरी रेणु दाहालले पनि धरापमा पारेको, जुन चाहिँ रविजीले राम्रो राम्रो काम गरेको प्रचण्ड किशोर श्रेष्ठ र प्रचण्डकै छोरी रेणु दाहालले चाहिँ यो देख्न नसकेपछि यिनीहरूकै यो विशेष त यो तिनजनाको मिलेमतोमा रविलाई यो ट्र्यापमा, यो पासोमा पारेको हो। र रविले राम्रो काम गरेको, जुन विदेशबाट उद्धार गरेको अष्टलक्ष्मी गुरुङ गोर्खाको एकजना गुरुङ चेली, हाम्रो एउटा मङ्गोल चेली चाहिँ त्यहाँको बङ्गालीले मारेर चाहिँ उसलाई लास दबाएको थियो। त्यसको गुरुङ बहिनीको घरमै पुगेर चाहिँ परिवारसँग भलाकुसारी गरेर दुबई पुगेर सबै कारबाही दिलाएको छ। त्यसमा सरकारले गर्नुपर्ने काम रविले गरेपछि सरकार झनै जलेको थियो, आरिसले जलेको हो, रिसले जलेको हो। र त्यो सन्दर्भमा यो सबै कुराहरूबाट चाहिँ अहिले आएर
अनि त्यसरी सरकारले नै आरोप लाउन मिल्छ र भने
सरकारले त अब नेपालमा तपाईँलाई पनि थाहा छ, आम दर्शक श्रोताहरूलाई पनि थाहा छ, सरकार नेपालको सरकार अहिले दुई तिहाईको सरकार भन्छ। दुई तिहाईको सरकारमा उनीहरूले जे गरे पनि भए हुनेछ अहिले र गरि नै रहेछ। अर्को कुरो यो प्रहरीले हस्तक्षेप गरेको कुरा सरकारबाट नै चालु छ। चेन अफ कमान्ड यहाँ त गृह मन्त्रालयको देखिन्छ, डिफेन्स मिनिस्टर अब यहाँ अहिले चालु छैन, यहाँ चाहिँ होम मिनिस्टर चालु छ अहिले होइन। रामबहादुर थापा मगर उपनाम बादलजीकै कमान्डमा प्रहरीले हस्तक्षेप गरेको छ। तर म के भन्छु भने नेपाल प्रहरीको साथीहरू, मेरो पनि प्रहरी अधिकृत साथीहरू धेरै छन् र कति खराब पनि छन्, कति सज्जन पनि छन्। अङ्ग्रेजीमा भन्छ there is a two parts of everything भन्छ, हरेक क्षेत्रमा दुई पाटाहरू हुन्छन्, राम्रा नराम्रा हुन्छन्। बेलायत जस्तो प्रहरीको उद्घाटन भएकै बेलायतबाट हो। बेलायतमा चाहिँ त्यहाँको बेलायत जस्तो एउटा अङ्ग्रेज मुलुकमा चाहिँ ब्रिटिसमा चाहिँ के छ भन्दाखेरि प्रहरीले लाठी मात्रै बोकेको हुन्छ, बन्दुक बोकेको हुँदैन। तर नेपाल प्रहरीले के गर्छ भन्दाखेरि बन्दुक बोकेको हुन्छ, आवश्यक पऱ्यो उसले ड्याङ ड्याङ एउटा नाटक गरेर चाहिँ काउन्टर गरे भनेर जवाफी हमलामा मारिरहेछ निर्दोषलाई पनि, यो गलत हो। र एउटा अन्धधुन्धमा लाठी बर्साइरहेछ, त्यो मलिबासको लाठी, घङ्गरुको लाठी होइन, बेतको लाठी, त्यतिकै जनताको पैसाको त्यो कर, जनताले तिरेको करबाट त्यो लाठीहरू किनिएको होइन, बनाइएको होइन। त्यो काम गर्नु गलत हो। र सरकारले यो अहिले रबि लामिछाने विरुद्ध एउटा सरकार आफै भन्छ पत्रकार भनेको राज्यको चौथो अङ्ग हो भनेर, तर
तपाईँको विचारमा चाहिँ रबि लामिछानेले फसाएको
रबि लामिछानेलाई त स्वत फसाएकै हो। तर यो फसाएको भन्दाखेरि मैले रबि लामिछानेजीको पक्ष लिएर बोलेको पनि होइन।
दोषी नै राज्य हो जस्तो हो लागेको हो कि तपाईँलाई चाहिँ?
दोषी त अहिले त यो त सिधै देखिहाल्यो नि, यो त प्रचण्डकै चाल छ, प्रचण्डकै छोरीको चाल छ, किशोर श्रेष्ठकै चाल छ। किनभने उसले एउटा दिवंगत बनिसकेका एकजना गरिब पत्रकार जुन चाहिँ शालिग्राम पुडासैनीलाई चाहिँ एउटा अमानवीय किसिमको एउटा नरसंहार किसिमको एउटा हत्या गरेर उसलाई जबरजस्ती त्यो भिडियो फाइल टेप रेडी गर्नु लगाइएको छ, उसलाई बिचबिचमा करेन्ट लगाउँदै चाहिँ उसलाई चाहिँ त्यहाँ बयान लिइएको छ। त्यो सबै कुराहरू हेर्दाखेरि र त्यहाँ चाहिँ अब एक नम्बरमा के भन्न चाहन्छु भने चितवनवासीमा जुन त्यहाँको जनताहरू छन् उनीहरूको दिमागको स्केल भनेको कति रहेछ भन्ने कुरो थाहा हुन्छ। उनीहरूको दिमागको स्केल त म भन्छु 0.1% पनि छैन अहिले। सारा करिब अहिले वर्तमान 77 जिल्लाका सबै आम जनताहरूलाई चाहिँ भेला पार्नु लगाउनु पर्ने चितवनवासीको यो कस्तो खालको एउटा जिम्मेवारी हो। उनीहरूको यही जिम्मेवारी हो। हरेक जिल्लाको मान्छेहरू आउँछन् रविको नाम गरेर या समर्थक जराएर यहाँ चाहिँ होटल व्यवसायीहरू मालामाल हुन्छन्, खरबपति हामी बन्छौँ भन्ने ठुलो दाउ हो। त्यहाँ चाहिँ कति लाख मान्छे चितवनमा अहिले थुप्रेका छन्, तपाईँ अन्दाज गर्न सक्नुहुन्छ। तिनीहरूले हप्ता दिन बस्दा त्यतिकै आन्दोलन गरेको छैन। एक शब्द बोल्न मान्छेलाई कति इनर्जी चाहिन्छ, कति क्यालोरी चाहिन्छ त्यो त मलाई थाहा छ। त्यो भएको कारणले त्यहाँ एउटा 10 रुपियाँको मिठाई मात्रै एक एकजनाले खायो भने एक दिनमा कति उनीहरूको चाहिँ त्यहाँ आर्थिक कमर्सियल टाइपमा चाहिँ बिजनेस हुने भयो त होइन। त्यो भएको कारणले होटल व्यवसायलाई पहिलो नम्बरमा पक्रेर चाहिँ त्यहाँको जनताले रामधुलाई दिनु पर्यो। कानुनी रूपमा हुन्छ कि भौतिक रूपमा हुन्छ, त्यो रामधुलाई गर्नै पर्छ। अर्को कुरो होटल व्यवसायलाई पक्रिसके पछाडि कसरी उसको त्यो एक महिना दिन भएको थियो त्यो सीसीटिभी बिग्रेको भनेर भनेको छ। सीसीटिभी त्यो जहाँ मृतक त्यहाँ झुन्डिएको थियो, शालिग्राम पुडासैनीजी त्यहाँ झुन्डिएको थियो, त्यो अवस्थामा त्यहाँको सीसीटिभी किन उसले पहिला तयार गरेन? अनि त्यहाँ कुन कुन खालको जाल झेल रचेर चितवनमा चाहिँ शालिग्रामलाई चाहिँ उसको घरबाट, उसको कार्यस्थलबाट त्यहाँ चितवन पुऱ्याइयो र किन त्यहाँभित्र चुकुल लगाएर चाहिँ त्यहाँ एउटा भेन्टिलेसन, एउटा सानो जस्केलो, एउटा सानो झ्यालबाट चाहिँ हाम फालेर त्यो हत्याराहरू भागेको त्यहाँ चाहिँ देख्न आएको छ। त्यहाँ मृतकको स्वयं भाइले पनि बोलेको कुरा छ त्यहाँ। त्यो सबै चिजहरू चाहिँ सबै होटेलवाला सञ्चालकको मिलेमतो छ र त्यो होटेलवालासँग होटल सञ्चालकको चाहिँ जुन प्रचण्डको बिचमा, उसको रेणु दाहाल उसको छोरीको बिचमा, यी किशोर श्रेष्ठहरूको बिचमा सुन्न आएको छ, यिनीहरूको 13-14 करोडको चाहिँ बार्गेनिङ डिल भएको छ यो रविलाई फसाउनको निमित्त। यसलाई रविलाई चाहिँ 5 वर्ष समथिङको जेल सजाय लगाउनुको निमित्त चाहिँ होइन। रविले कसैलाई पुडासैनी उसको पूर्व कर्मचारी हो, पूर्व भोपु साथी हो, टिभी जर्नलिस्ट थियो, जुन चाहिँ उसले चाहिँ सबै काम रविलाई सहयोग गर्थ्यो। त्यो आधारमा उसले कदापि रविले चाहिँ आफ्नो भोपु साथीलाई अमिलो मन पारेको जस्तो बाहिरदेखि देखिँदैन। भित्री कुरा भनेको कसैको करकापमा उसले जे जे बोल्यो त्यो बोलेको छ।
किनकि उसँग हरेक कुराको कमी थियो, ऊ एउटा गरिब परिवारको, एउटा गरिब ब्याकग्राउन्डको मान्छे हो भन्ने कुरो अहिले पुष्ट भएको छ। त्यो भएको कारणले पत्रकारको पनि जुन होचो उसैको मुखमा घोचो भनेर चाहिँ शालिग्राम पुडासैनीलाई ट्र्यापमा पासोमा पारेको ती जाली फटा गुन्डाहरूले। र त्यो पत्रकार जस्तो मान्छे, राज्यको चौथो अङ्ग भएको मान्छे, अत्यन्तै सभ्य, एकदम शिष्ट हुनुपर्ने, अत्यन्तै चतुर हुनुपर्ने, त्यो गुन्डाहरूको पहुँचमा चाहिँ नपुग्नुपर्ने, यो सबै कुराहरू चाहिँ रविजीले पनि अहिले महसुस गर्नु भएको छ। उहाँले पनि प्रहरीलाई सघाउँछु नै भनेर चाहिँ पहिलाचोटि बोल्नु भएको थियो, तर प्रहरीलाई अनुसन्धानमा सघाउँछु भन्दा भन्दै, सञ्चार जगतबाट सघाउँछु, अपराधीलाई पक्राइ छोड्छु भन्दा भन्दै उहाँलाई नै एउटा मानवीय ढालको रूपमा चाहिँ एउटा अमानवीय किसिमको एउटा आरोप लाछनाहरू लगाएर चाहिँ पक्राउ गरिएको छ। यो विषयमा मैले न्युट्रलमा रहेर कुरा गर्नुपर्दा, सिधै हेर्नुपर्दा तपाईँले भने जस्तै सरकार पक्षबाट रविलाई फसाएकै हो, तर यसको छानबिन गर्नु त अब सरकारले अहिले गरि नै रहेछ। यसलाई नाटकीय रूपमा एउटा फिल्मी कथा जस्तो नबनाइकन चाहिँ 5 दिनदेखि म्याद नबढाइकन चट्ट निष्पक्ष छानबिन गरेर रवि यति दोषी नै हो भने उसले सजाय भोग्नुपर्छ। रविको ठाउँमा जो एबिसी जो कोही दोषी देखिन्छ सजाय भोग्नै पर्छ। त्यो कानुनी राज्य नेपालमा जो यहाँ जसको शक्ति उसको भक्ति भन्ने कुरालाई चाहिँ त्यो ट्रेडलाई हामी भङ्ग गर्नुपर्छ, म यो भन्न चाहन्छु।
धन्यवाद समय दिनुभएकोमा।
हस् त, धन्यवाद।
सरकार मेरो मित्र पनि हुनुहुन्थ्यो उहाँ, सबैहरूलाई मेटेर एउटा कलम राष्ट्रको लागि हाम्रो दक्षिण बेल्ट नुवाकोटबाट कलम चलाउनमा भर्खर कलम पाइला चालेर आज स्टेप पाइला चल्दै हिँड्दाखेरि कुन षड्यन्त्रबाट कहाँबाट 24 घन्टाभित्रमा 8 घन्टाभित्रमा उहाँको चाहिँ मृत्यु भएको घोषणा भएको कुरा हामीले चाहिँ समाचार फेसबुक मार्फत हामीलाई टेलिफोन मार्फत आयो। यो बस पार्क भनेको पोखरा महानगरपालिकाभित्र पर्छ, त्यति असक्षम दुर्गम क्षेत्र पनि होइन जस्तो मलाई लाग्छ। यहाँ चाहिँ राजनीतिक दल हुनुहुन्छ, पत्रकार मित्रहरूले यसमा कलम एकदम राम्रोसित र मिडियामा हाइलाइट गरिदिनु होला भन्दा सर्वप्रथम मेरो विनम्र अनुरोध म गर्दछु। यस्ता केसहरू छानबिन हुन्छ, पोस्टमार्टम हुन्छ भन्दै जाँदा पाइला मेटिँदै गइरहेको छ। यो उदाहरण हजुरहरूलाई कतिको थाहा छ। आज सुरक्षा कोही हुनुहुन्न, हामी पीडित भनेर होइन, भोलि तपाईँहरू यो सरकारप्रतिको छानबिन यही होटलबाट गर्नुपर्छ। यहाँको पहिलो हाम्रो माग भनेको यहाँको मेयर आउनु पर्यो, उपमेयर आउनु पर्यो, यहाँको वडा अध्यक्ष हुनु पर्यो। यहाँ प्रशासन छ राज्यको, नेपाल राज्यको संविधानले बनाएको प्रशासनको अधिकार के? नेपाल सरकारको कर तिरेर प्रशासनले गर्नुपर्ने जुन दायित्व छ त्यो राजनीति संयन्त्र छ, त्यो अनुसारको टेबलमा यही होटलमा एउटा चाहिँ यसको लागि चाहिँ छानबिन बनाउने चाहिँ कमिटी छानबिन बनाएर एकदम निष्पक्ष तरिकाले नहुन्जेल हाम्रो यो मान्य छैन। लास सबमान गएर पोस्टमार्टम हुँदैमा छासमिस यो चाहिँ तथ्य आउँछ भन्नेमा हामी विश्वस्त छैनौँ। आज तपाईँहरूले लेख्नु भएको छ निर्मला पन्तको केस, आज कसले गर्यो छानबिन? तपाईँहरूले भन्न सक्नुहुन्छ दावाका साथ यस्तै केस नहोस्। आज सुन काण्डदेखि लिएर हरेक काण्ड गरेर यहाँ पैसाको चलखेलमा रातारात हुन्छ। त्यस कारणले मेरो अनुरोध छ, टेबलमा यो वार्ता छानबिन कमिटी यहीँबाट नभएसम्म, गृहमन्त्रीले जवाब नदिएसम्म पोस्टमार्टम काठमाडौँ लानलाई हाम्रो एकदम असक्षम छौँ। यदि लाने हो भने यहाँ राजनीति संयन्त्र छ नि त, भरतपुर पनि जिल्ला चितवनको,
यहाँबाट त हतार मात्रै गरेमा क्या निकाल, यहाँ त लास निकाल्नु हतार मात्रै भएको छ।
यहाँबाट हतारबाट पठाउनु प्रशासनको काम के हो? पहिलो कुरो छानबिन गर्नु पर्यो। यदि भएन भने यसले सुख पाउने होला छैन। राष्ट्रमा हामी आन्दोलन गर्छौँ, राजमार्ग बन्द गर्न पछि पर्दैनौँ। त्यो बेला तपाईँहरू बाध्य भएर तपाईँहरूले पनि कलम चाल्नु पर्ला।
भोलि तपाईँहरूलाई पनि पर्ने कुरा हो यो।
हेर्नुहोस्, यो राजमार्ग बन्द गर्छौँ, धार्के बन्द गर्छौँ, नौबिसे बन्द गर्छौँ हामी।
धार्के नौबिसेदेखि लिएर सबै बन्द हुन्छ भोलि।
तपाईँहरूले यो केलाई ख्याल नगर्नुहोस्, हामी नुवाकोटवासी हौँ। मित्रहरू, पत्रकार बन्धुहरूले यसलाई सहयोग गर्नु पर्यो। मैले सिंहदरबार एनटिभीमा मैले फोन गरिसकेँ अहिले भर्खर। न्युज 24 देखि लिएर सबै मित्रहरू हुनुहुन्छ।
होइन, यहाँ
मेरो विनम्र अनुरोध छ, यहाँ कुनै पनि दाउपेचमा, गुन्डागिर्दीको पैसाको खेलमा, होटेलवाला मालिकको करोडौँ खेलमा कब्जा गरेर छानबिन नगरुन्जेल यो लास हामी काठमाडौँ चलाउन दिँदैनौँ। यो चलाएर जसले जिम्मा लिन्छ छानबिन त्यसले भोलि गर्छ कि गर्दैन, त्यसले जिम्मा बोक्नुपर्छ।
दोषी पनि उही हुन्छ, दोषी उही हुन्छ।
दोषी त्यही हुन्छ, दोषी कटघरा उभ्याउने कि नउभ्याउने तपाईँहरूले मलाई जवाब दिनुहोस्। सक्नुहुन्छ तपाईँहरू यहाँ लास लगाएपछि दुईजना छानबिन बन्छ भने गृहमन्त्री हुनुहुन्छ राज्यको यही जिल्लाको बहनु भइछ। यस्ता हेर्नु, सदनमा एउटै पार्टीका मान्छे गृहमन्त्रीले एउटा सदनमा जवाब दिइरहने, अर्को यही त्यही पार्टीका पोलिट ब्युरो सदस्यले होइन भनेर चाहिँ कथा र भाषण जस्तो गरेर गीतमा गाइरहने। यही हो राज्यको संयन्त्र, यही हो छानबिन हुने। पैसाले यहाँ रातारात के पनि हुन सक्छ। तपाईँहरूलाई कलम चलाएर मिडिया साथीहरूले निरन्तर मिडियामा दिनु होला भन्दै म बिदा हुन्छु।
एकछिन होइन, एकछिन होइन, संयमता बढिदिनुपर्छ।
हस्,
र जस्तै दर्शकवृन्द, म अहिले चाहिँ पीडित पक्षका दाई हुनुहुन्छ, सरोजार दाई हुनुहुन्छ र उहाँसँग कुराकानी गर्नेछु।
बुवा पनि हुनुहुन्छ,
त्यस्तै गरेर बुवा, पीडित पक्षका बुवा पनि हुनुहुन्छ।
सही हिसाब किताबले यहाँ छानबिन गरेर
हजुर,
नभएसम्म लास चलाउँदैन।
कुरो नतोकिकन यो लास पासो काट्न दिन्न।
हो, कसले काट्ला पासो?
मेरो बाउको पनि काट्नुपर्छ यहीँ, जसरी मेरो छोरालाई मारेछ भने त्यसै गरी होस्,
तपाईँलाई
कसले काट्ला पासो?
हाम्रो ज्यान जाओस्, तर उहाँको यो फैसला नभइकन
अधिकार कसले दियो? यो राज्यमा इन्साफ छैन।
यहाँ पैसाले गर्दा दुवैजना छोप्न लागेका छन्।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँबाट तपाईँ यहाँ आउनुहोस्।
यहाँ पैसाले गर्दा दुवैजना छोप्न लागेका छन्।
बुवा आउनुहोस्।
यहाँ मेयर बोलाइदिनु पर्यो, उपमेयर बोलाउनु पर्यो,
यहाँ
दर्शकवृन्द, अहिले हामी काष्ठमण्डप टेलिभिजनको
राज्यको संयन्त्र खटाउनु पर्यो।
हो, यहाँ के को लागि हो?
प्रत्यक्ष प्रसारणमा छौँ र विभिन्न
मेयर उपमेयर के को लागि हो?
जनताले भोट के को लागि दिया? मान्छे मार्न छानबिन
अनलाइन मार्फतबाट,
हो, सही कुरा छ।
नगर्न दिया हो यो।
नेटको माध्यमबाट विश्वको हरेक कुनाबाट तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ र यहाँ पीडित पक्षका बुवा हुनुहुन्छ र उहाँले पनि आफ्नो छोराको बारेमा केही कुराकानी राख्न गइरहेको हुनुहुन्छ। र
यस विषयमा यहाँ राम्रो छानबिन भएर तोक नलागिकन पासो काट्न मिल्दैन, पाइँदैन, पाइँदैन।
हो, चाँडो चलाउन पाइँदैन, खबरदार हो हाम्रो। कसले गर्छ छानबिन?
छानबिन गर्ने को यहाँ?
को
त्यस्तै गरेर एकछिन
यहाँ उम्किसकेपछि छोपछाप मात्रै हो।
छानबिन गर्ने? फोन चलेपछि रातारात
यहाँ सके पैसा थपाथप पनि होला भोलि भरे राति।
एकछिन,
त्यस्तै गरेर दर्शकवृन्द, अहिले हाम्रो पीडित पक्षका दाई हुनुहुन्छ, उहाँसँग केही कुराकानी हामी गर्न गइरहेका छौँ। जस्तो तपाईँलाई यो अहिले जुन घटना भयो, आफ्नो भाइको जुन घटना भएको छ, यसमा तपाईँले के भन्न चाहनुहुन्छ, कस्तो लागेको छ तपाईँलाई?
म यसमा चाहिँ यो होटेल, यो जुन होटल सञ्चालक छ, यो होटल सञ्चालक पनि यसमा सहमति छ र तपाईँको झ्याल, जुन झ्याल खुल्ला छ, यो झ्याल खुल्ला भयो हुनाले भित्रबाट सेटिङबद्ध तरिकाबाट
एकछिन।
यो चाहिँ तपाईँको योजनाबद्ध तरिकाले मारिएको छ होइन। यसलाई चाहिँ तपाईँको अहिले होटलवालालाई बेपत्ता पारिएको छ, किनभने यो जोखिम भएको हुनाले अब यो यहाँको मेयर, उपमेयर, वडा अध्यक्ष नआइकन हामी लास बुझ्नेवाला छैनौँ।
किन पारियो बेपत्ता? कारण के हो? रिजन तो कसले जवाब दिने? अपराधी लुकाउने
यदि यहाँबाट लास कसैले उठाउँछ भने त्यसको जिम्मेवारी उसैले बोक्दछ र हामी जबसम्म यो कठघरामा उभिँदैन तबसम्म हामी यहाँ छोड्नेवाला छैनौँ भन्छु म। र यो दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्दछ।
नगरिकन यहाँ चलाउनु पाइँदैन।
यहाँको मेयर, उपमेयर, वडा अध्यक्ष यहाँ सहभागी भएर लिखित सहमति हुनु पर्यो।
नचलोस् हेरौँ मेयर आउनु पर्यो, उपमेयर आउनु पर्यो, राज्यको संयन्त्र बस्नु पर्यो। हामी पीडित पक्ष बस्छौँ टेबलमा, अनि वार्ता भएर लानुपर्छ।
सबैजना बसेको रोहबरमा मात्र हामी लास सबैजनाको रोहबरमा मात्र उठाउँछौँ।
त्यसै लानु पाइन्छ? के हो यो? बोका काटे हो, खसी काटे हो?
त्यसो भए हुनाले रडै रडले हानेर मारेको र मारेर झुन्ड्याएको लासलाई हामी यहाँबाट
ए
कस्तो अहिले तपाईँको लासको अवस्था हेर्दा तपाईँलाई कस्तो देखिएको थियो?
बुझ्दैनौँ। यो चाहिँ तपाईँको अहिले म तपाईँलाई अलिकति कुरा बताउँछु। मैले जब म यहाँ आएर हेरेँ 9:30 बजे हामी आइपुग्यौँ, आएर हेर्दा ढोका लगाएको र चुकुल ढोका हानेर चाहिँ चुकुल फोरेको भन्ने कुरो आयो होइन, 8:30 बजे नआउँदाखेरि। तर त्योभन्दा अगाडि नै तपाईँको झ्यालमा ग्रिल सिरिल छैन, झ्याल खुल्ला छ। उनीहरूले पहिलाभित्र मारेर झुन्डाएर अनि पछि ढोका खोल्न गएको,
तर यो छानबिन हुनुपर्छ है दिपकजी, बुझ्नुभयो?
पहिला मारिसकेपछि ढोका खोल्न पछि गएको।
यहाँबाट लगेपछि केही हुँदैन, तपाईँहरू विश्वस्त नहुनु होला।
त्यसपछि तपाईँको ढोका खोल्न जाँदाखेरि ढोका खोलिएन भने भित्र मारेर झुन्ड्याएको मान्छेलाई ढोका कसरी खोल्न सक्छ? कसले प्रश्नको उत्तर दिन्छ? यो मान्छे पहिला मारेर झुन्डाउने अनि झ्यालबाट निस्किने, भित्रबाट चुकुल लाएर झ्यालबाट निस्केपछि मान्छेले ढोका खोलेन भनेर भन्नु कहाँसम्मको जायज हो? पत्रकार साथीहरू, तपाईँहरूको हालत पनि भोलि यही हो, सरकारको नीति यही हो, हेर्दै जानु होला। आज त हामीलाई पर्यो, तर यो सबै यो देशलाई नै पर्नेछ।
सेवा गर्छु भन्नेहरूको पनि हालत यही हो।
झुन्डेर मर्ने मान्छेले पहिला सुरुमा झुन्डेर मर्ने मान्छेले कहिले पनि झ्याल खोल्ला?
त्यसैले तपाईँहरूको झ्यालबाट योजना बनाएर यो एकदम सेटल बनाएर यो चाहिँ मारिएको छ, मारेर यो अवस्थामा ल्याइएको छ।
यो सिसी क्यामेराले क्याच गर्छ, यसको काम के हो? किन भएन यसको काम? कसले बिहार हो यो? रातारात होटलवालाले बिहार हो।
दोषीलाई चाहिँ उम्काउन पाइँदैन भन्दछु म।
यसको माग चाहियो जवाफ हामीलाई।
जहिलेसम्म बिग्रियो
र तपाईँहरूले पनि यसलाई पूर्ण साथ दिनुपर्छ भन्दछु। र तपाईँहरूको साथको सबैजना पत्रकार बन्धुहरूको मैले पूर्ण हाम्रो परिवार, हाम्रा जो जति जनताहरू हुनुहुन्छ सबै पत्रकार मित्रहरू त तपाईँहरूको सुरक्षित छैनन् भने, सरकारको चौथो अङ्ग नै सुरक्षित छैन भने तपाईँ हामी जस्ता साना तिना कमिला कहिले पनि सुरक्षित हुनेवाला छैन। कानुन फितलो छ, कानुन तपाईँको कागजमा छ तर व्यवहारमा छैन। अहिले पनि प्रशासनले लुकाउन दबाउन खोजिरहेको थियो, तर हाम्रो यहाँ चाहिँ अहिले अलिकति पहल गरेर पत्रकार साथीहरूलाई समेत भित्र रिपोर्टिङ गर्न जान दिएको थिएन।
ए यस्ता त कति गए कति।
हामीले हुलदङ्गा गरेर त्यसलाई चाहिँ वातावरण मिलाएर बल्ल बल्ल मिलाएर पत्रकार साथीहरूलाई भित्र प्रवेश गरायौँ। त्यही भए हुनाले अब यो अहिले चाहिँ छानबिन नभएसम्म यहाँबाट पासो काटेर लास कसैले उठाउँदैन।
पहिली कुरो यो जनता यो पीडितको पक्षमा होटलवाला उपस्थित गराउने कि नगराउने प्रशासनले? पहिलो नम्बर यो गयो हाम्रोमा।
एक नम्बरमा
एक नम्बरमा होटलवाला प्रशासन उपस्थित गराउनुहोस् एक नम्बरमा।
भयो त
होटेलवालालाई लगेर एक ठाउँ लुका
कहाँ कसले छिरायो इन्डिया? होटलवाला भन्नु, कसले छिरायो इन्डिया? ल्याउनु पर्यो यहाँ उपस्थित।
दर्शकबिन, अहिले यो शव निकाल्ने क्रममा चाहिँ शव निकाल्न नदिने भन्ने कुराहरू यहाँ पीडित पक्षले भन्नुभएको छ र शव निकाल्नको लागि यो विवाद आइरहेको छ र शव अहिले हामी निकाल्न दिन्नौँ र हामी निष्पक्ष न्यायको छानबिन नभइकन हामी यो लास निकाल्न दिन्नौँ भन्ने उहाँ पीडित पक्षहरूको माग छ।
छानबिन हुनु पर्यो। हो, एकदम।
यसै सन्दर्भमा लिएर हामी रिपोर्टिङ गरिरहेका छौँ। यहाँ हाम्रो माझ हाम्रो पछाडि निकै खचाखच भरिएको छ मिडियाले र मिडियाको यहाँ साथ हामीलाई मिलिरहेको छ। एउटा मिडियाकर्मीको यो दुःख हो, एउटा मिडियाकर्मीले एउटा मिडियाकर्मीलाई सहयोग गर्नुपर्छ भन्ने भावनाका साथ सम्पूर्ण मिडियाकर्मीहरू यहाँ उपस्थित हुनुभएको छ र मिडियाकर्मीको सामु हामीले पीडित पक्षसँग लाइभ प्रत्यक्ष प्रसारण हामीले गरिरहेका छौँ र त्यसै गरेर यहाँ उहाँका।